क्रममा नेपाली दूतावासका अकाउन्ट काउन्सिलर आदरणीय उत्तम न्यौपाने सरलाई म स्टेजमा अगाडि आइदिनको लागि अनुरोध गर्दछु र प्रमाणपत्र ग्रहण गरिदिनको लागि म आदरणीय राम नेपालज्यूलाई आमन्त्रित गर्दछु। Garment business committee chair, Everest chamber garment business committee chair हुनुहुन्छ। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय Milan Sharma, spa and beauty business committee chair हुनुहुन्छ। धन्यवाद। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय बिनबहादुर कुँवरजी, एभरेस्ट चेम्बर एथिक्स कमिटीको चेयर हुनुहुन्छ, अनुशासन समितिको अध्यक्ष। धन्यवाद। त्यसपछि आमन्त्रित गर्दछु आदरणीय नारायण अधिकारीजी, भोलिन्टियर व्यवस्थापन समितिको संयोजक पद आउनुभएको थियो। त्यस्तै गरी आदरणीय Manan Prasad Shahji, treasurer Everest chamber of commerce, उहाँ डिपार्टमेन्ट स्टोरहरू दिल्ली, आसाम, बिहार लगायत विभिन्न ठाउँमा एफएमसिजी को काम गर्नुहुन्छ। उहाँ एफएमसिजी कमिटीको चेयर पनि हुनुहुन्छ। त्यस्तै गरी आदरणीय विष्णु पौडेलजीलाई म आमन्त्रित गर्दछु। आदरणीय देवेन्द्र कुँवरजी अहिले पुगिसक्नु भएको छैन, उहाँको सर्टिफिकेट पनि आदरणीय विष्णुजीलाई नै ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यो साथमा दिनु उहाँलाई दिइहाल्नुहुन्छ। त्यस्तै गरी आदरणीय सायद विष्णु केसीजी पुग्नु भएको छैन, विष्णु केसीजी अहिले देखिरहनु भएको छैन। गोविन्द पोखरेलजी पनि अहिले आउनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। आदरणीय Janakraj Sharmaji, interior business committee chair हुनुहुन्छ, म उहाँलाई आमन्त्रित गर्दछु। त्यस्तै गरी हाम्रो hotel and guest house business कमिटीको chair Deepak जीसीजी आज हुनुहुन्न यहाँ। आदरणीय कृष्ण शर्मा आचार्यजी, फोटोग्राफी सिनेमाटोग्राफी बिजनेस कमिटीको चेयर हुनुहुन्छ। त्यस्तै गरी advocate Nanda Sharmaji, consultancy business committee chair हुनुहुन्छ। त्यस्तै गरी art and culture coordinator हुनुहुन्छ आदरणीय घनश्याम शर्माजी। र आदरणीय नारायण श्रेष्ठजी, founder vice president and advisor हुनुहुन्न। आदरणीय आरपी पोखरेलजी, फाउन्डर सेक्रेटरी एभरेस्ट चेम्बर हामी बीच हुनुहुन्छ, म उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सायद आदरणीय हरि महतजी पनि आज यहाँ हामी बीच हुनुहुन्न, विष्णु शर्मा पौडेलजीको भइसक्यो। अनि मध्य प्रदेशबाट आदरणीय विष्णु शर्माजी पनि हामी बीच हुनुहुन्न। आदरणीय राजेन्द्र घिमिरेजी, हाम्रो यो फेस्टिभल डाइरेक्टर को रूपमा उहाँले भूमिका निभाउनु भएको थियो। अब म आमन्त्रित गर्दछु आदरणीय अन्जु थापाजी, यहाँहरूलाई म तालीको लागि पनि विशेष अनुरोध गर्दछु। उहाँले ब्याकएन्डमा रहेर हाम्रो पुरा इन्चार्जको भूमिकामा उहाँले निरन्तर योगदान पुर्याउनु भएको छ। म उहाँलाई प्रशंसा पत्र प्रमाणपत्र प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। आदरणीय नन्दाजीले उहाँलाई खाजाको साथमा विशेष एप्रिसिएसन पनि गर्दै हुनुहुन्छ। धन्यवाद।
अब म आदरणीय उत्तम न्यौपाने सरलाई केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
नमस्कार। यो कार्यक्रम आयोजक एभरेस्ट चेम्बर अफ कमर्सका महासचिवज्यू, साथै अन्य पदाधिकारीज्यूहरू, अप्रिल 11 देखि 13 सम्म सम्पन्न व्यापार महोत्सव विभिन्न माध्यमबाट उडाइरहनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यो अब हामी पनि धेरै समय नै बितिसकेको छ। फेरि मोहनहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ, त्यसो हुनाले म धेरै लामो समय त लिन्न। तथापि अब यहाँ शुभकामना यो व्यक्त गर्न आइसकेको हुनाले केही कुराहरू राख्न चाहन्छु।
लास्टमा आउँछ
छोटो। यहाँ धेरै व्यापारिक सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, धेरै अग्रज साथीहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ धेरै कुराहरू सुनिएको छ। एउटा हाम्रा संस्कृति अनुसार पहिला तितो कुरा गर्छु। कार्यक्रममा गेस्टले होस्टलाई आलोचना गर्दैन, होस्टले गेस्टलाई आलोचना गर्दैन, सामान्यतः त्यही हुन्छ। तर मैले यसो गन्दाखेरि हामी 50-60 जना जति छौँ होला, अघि नै मोहनजीले पनि भनिसक्नु भएको छ, तर 500 जनाभन्दा बढी भएको जस्तो हल्ला आइरहेको छ, होइन?
और है ना बच्चा हुआ
कसैले कसैले ध्यान दिएको सुनिरहेको छैन। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। तपाईँहरूले अगाडिबाट बोलिरहेका कुराहरू केही त सुन्नु भएको छैन भनेदेखि त्यहाँनिर बोल्नुको के औचित्य हुन्छ है? त्यसो भए एउटा त्यो कुरो पनि ध्यान दिइदिनु होला। अब त्यो चाहिँ तितो कुरो सुरुमा राखेँ। अब केही कुराहरू जस्तै तपाईँहरूले विभिन्न मिठा परिकारहरू खुवाउनु भएको थियो, नेपालका विभिन्न कला संस्कृति झल्किने चिजहरूको प्रदर्शन गर्नुभएको थियो।
आउँदैछ है,
ती सबै कार्यक्रमहरू चाहिँ अब 3 दिनसम्मको कार्यक्रममा केही हाम्रा भाषा, साहित्य, कलासँग सम्बन्धित चिजहरू त्यतिखेर कम थिए।
अरू आउँदैछ।
सायद पहिलोचोटिको कार्यक्रम थियो, तपाईँहरूले चाहिँ सबै थोकको अनुभव थिएन, त्यो कारणले चाहिँ ती चिजहरू हुन सकेन होला। विदेशमा रहेर अब भारत हाम्रो नेपालसँग जोडिएकै भए पनि, हामी इमिडिएट नेबर भए पनि यो पनि हाम्रो लागि विदेश त हो। विदेशमा रहेर तपाईँहरूले आफ्नो देशको लागि जे जति सेवा गरिरहनु भएको छ त्यो तपाईँहरू धन्यवादको पात्र त हुनुहुन्छ। कुनै पनि देशलाई मार्नु पर्यो भने, कुनै पनि समाजलाई मार्नु पर्यो भने त्यो देशको भाषालाई मार्नुपर्छ, त्यसको संस्कृतिलाई मार्नुपर्छ। त्यसैले हाम्रा भाषा संस्कृतिहरू मऱ्यो भने हाम्रो देश पनि मर्छ। त्यसो हुनाले तपाईँहरू विदेशमा रहिरहँदाखेरि आफ्ना कम्तीमा मेरो अनुरोध भनेको आफ्ना छोराछोरीहरूलाई सकिन्छ पुरै नेपालीमा सञ्चार गर्ने प्रयत्न गर्नुहोस्। सक्नुहुन्न भने पनि कम्तीमा घरमा अथवा आफन्त इष्टमित्रहरू आउँदाखेरि, आफन्त इष्टमित्रकोमा जाँदाखेरि नेपाली भाषामा बोल्ने बानी विकास गरिदिनुहोस्। मैले धेरै यहाँ भारतमा रहनुभएको, खास गरी दिल्लीमा रहनुभएका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरूसँग, केटाकेटीहरूसँग भेट हुँदा तपाईँहरू पनि विभिन्न किसिमले एम्बेसीमा चाहिँ सेवा दिन आउँदाखेरि मैले देख्छु कतिपय अवस्थामा तपाईँहरूले आफ्ना भाषाहरू बिर्सिसक्नु भएको अथवा आफ्ना छोराछोरीहरूलाई भाषा नसिकाउनु भएको त्यस्तो देखिन्छ। अब अहिले हामीले चाहिँ अङ्ग्रेजी जान्यौँ भने अथवा चाहिँ अरू भाषाहरू जान्यौँ भने हामी ठुला हुन्छौँ भन्छ, जान्नुपर्छ, विदेशी भाषाहरू जान्नुपर्छ। अब तपाईँहरूलाई यो भाषाको महत्त्व थाहा छ, तर आफ्नो भाषा जहिले पनि सर्वोपरि राखेर आफ्ना केटाकेटीहरूलाई भाषा सिकाइदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। किनभनेदेखि त्यसमा अब तपाईँहरूले अहिले यत्रो कार्यक्रम सम्पन्न गर्नुभयो होइन, यसमा ठुलो लगानी पनि गर्नुभएको छ। तपाईँहरूले गर्नुभएको सुख, तपाईँहरूले गर्नुभएको आर्थिक लगानी, त्यो सबै चिजलाई एम्बेसीले अथवा मैले मेरो व्यक्तिगत तर्फबाट पनि शिक्षा क्षेत्रमा गरेको लगानी जस्तो महसुस गरेको छु। जसरी शिक्षामा गरेको लगानीले तुरुन्तै रिटर्न दिँदैन, हामीले त्यसको प्रतिफल तुरुन्तै पाउँदैनौँ। मैले अब हाम्रो पालामा त एक कक्षाबाटै पढ्न सुरु गर्थ्यौँ होइन, अब अहिले त के प्री नर्सरी, नर्सरी, एलकेजी, युकेजी भन्दै भन्दै जाँदाखेरि त एउटा बच्चा बच्चीले एसईई पास गर्ने अथवा चाहिँ 10 कक्षा 12 कक्षा पास गर्दा कति धेरै वर्ष लगानी गर्नु परिसकेका हुन्छ। यसको त्यो लगानीको प्रतिफल हामीले धेरै ढिलो पाइन्छ। त्यसै गरी अहिले तपाईँहरूले गर्नुभएको जुन कार्यक्रम रह्यो, मैले त्यसलाई चाहिँ शिक्षामा गरेको लगानीसँग जोडेर चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले दीर्घकालीन रूपमा त्यसबाट त्यसको प्रतिफल पाइन्छ। नेपाललाई चाहिँ विदेशमा, खास गरी यो दिल्लीमा जुन कार्यक्रम भएको थियो होइन एमबिसी परिसरमा, त्यसमा चाहिँ त्यसले तपाईँहरूले गर्नुभएको लगानीले ढिलो प्रतिफल दिन्छ, तर प्रतिफल एक दिन आउँछ। तपाईँहरूले जुन सच्चा उद्देश्यका साथ, जुन सच्चा इरादाका साथ तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रमले भविष्यमा राम्रो प्रतिफल दिन्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्नुभएको थियो। अब थाहा छ हामी जसरी इन्डियाका व्यापारीहरू नेपालमा गएर त्यति ठुलो स्केलमा ठुला व्यापारिक घराना बनेर बस्नुभएको छ, त्यसै गरी हाम्रा नेपाली उद्योगी, नेपाली व्यवसायीहरू भारतमा त्यति ठुलो घराना बनेर बस्न सक्नुभएको छैन। त्यो समयले चाहिँ बिस्तारै बनाउला। अहिले तपाईँहरूबाट भयङ्कर ठुलो हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको अपेक्षा गर्दैनौँ, गर्नु हुँदैन, तर जति सक्नुहुन्छ, जसले जहाँबाट सक्नुहुन्छ, जुन लेभलबाट सक्नुहुन्छ, त्यो लेभलमा तपाईँहरूले सामाजिक दायित्व पुरा गर्नेतर्फ पनि गरिरहनु भएको छ, थप गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु। र पुनः एकपटक यो सफल कार्यक्रम आयोजनाको लागि तपाईँहरू सबैलाई जसले फ्रन्टबाट, ब्याकबाट प्रत्यक्ष परोक्ष जसरी सहयोग गर्नुभयो त्यो सबैलाई चाहिँ धन्यवाद दिँदै भविष्यमा तपाईँहरूले आयोजना गर्ने सबै कार्यक्रमहरूमा एकदम सफलताको शुभकामना गर्छु। धन्यवाद।
धन्यवाद। म आदरणीय इकोनोमिक काउन्सिलर रविन्द्र थापाजीलाई म अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब यो प्रमाणपत्र वितरणको कार्यक्रमको हामी अन्तिम चरणमा पुगेका छौँ। आदरणीय जमुना कपुर दिदी आजको यो व्यवस्थालाई हेर्ने हो भने सबैभन्दा पहिले पुगेर एकदमै सक्रिय रहेर यो व्यवस्था पनि गर्नुहुने र फेस्टिभलमा पनि योगदान पुर्याउनु हुने जमुना कपुर दिदीलाई यो प्रमाणपत्र प्रदान गरेर अभिनन्दनको लागि म अनुरोध गर्दछु। साथमा उहाँलाई विशेष एप्रिसिएसनको साथमा यो खादा पनि लगाइदिनु हुनको लागि म आदरणीय एलपी पाण्डेजीलाई अनुरोध गर्दछु। अनि त्यस्तै गरी आदरणीय जमुना कपुरजीलाई हामी स्वागत गर्छौँ, आइदिनु हुन अगाडि आइदिन अनुरोध छ। अनि त्यस पछाडि म आमन्त्रित गर्दछु यो प्रचार प्रसार कमिटीको संयोजकको भूमिकामा रहनुहुने आदरणीय रामप्रसाद पराजुलीज्यूलाई यसपछि म स्टेजमा आमन्त्रित गर्दछु। अगाडि ल ल धन्यवाद धन्यवाद। अब म आमन्त्रित गर्दछु आदरणीय रामप्रसाद पराजुलीज्यूलाई। उहाँले प्रचार प्रसार कमिटीको संयोजकको रूपमा निरन्तर भूमिका निभाउनु भएको थियो। आदरणीय प्रमोद खरेलजी, महेश बरालजी यहाँ अहिले उपस्थित हुनुहुन्न। आदरणीय सुनिल मिश्रजी फाइनेन्सियल बिजनेस कमिटी चेयर हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु। आदरणीय गणेश पाण्डेजी, सुनिल बरालजी हाम्रो महाराष्ट्र अध्यक्ष, मध्य प्रदेश अध्यक्ष पनि हुनुहुन्न। हाम्रो पूर्व कोषाध्यक्ष सीए सुमन आत्रेयजी यहाँ हुनुहुन्छ भने अगाडि आमन्त्रित गर्दछु। अब म आमन्त्रित गर्दछु आदरणीय राजेन्द्र घिमिरेजी लाई म स्टेजमा आमन्त्रित गर्दछु। उहाँले यो फेस्टिभलको इनिसिएटिभमा सुरुवाती समयमा आदरणीय राजेन्द्रजी र म दिल्लीका धेरै फेस्टिभल सेन्टरहरू भिजिट गरेका थियौँ। र हाम्रो यो सुरुवाती मेहनत उहाँको अत्यन्त महत्त्वपूर्ण छ। म यसको लागि विशेष स्मरणको साथ धन्यवाद ज्ञापन गर्दछु। यहाँहरूले तालीको साथ अभिनन्दन गरिदिन अनुरोध छ। धन्यवाद। त्यस्तै गरी आदरणीय मनोज बस्नेतजी, जीएम अन्नपूर्ण मिडिया हामी बीच आउनुभएको छ। त्यस्तै परशुराम काफ्लेजी जर्नलिस्ट हुनुहुन्छ नयाँ पत्रिकाबाट, म उहाँलाई पनि अगाडि आमन्त्रित गर्दछु। यो नेपाल फेस्टिभलको खादाले उहाँलाई अभिनन्दनको लागि म अगाडि आमन्त्रित गर्दछु आदरणीय मनोज बस्नेतजी र परशुराम काफ्लेजी। त्यस्तै गरी आदरणीय आकांक्षा शाहजी पनि हाम्रो यो संयोजकको भूमिकामा धेरै महत्त्वपूर्ण योगदान छ। उहाँ आज दिदी बाहिर आउनुहुन्छ, अगाडि आइदिनु अनुरोध, धेरै अगाडि सबैलाई
जय हो। यता यता।
यहाँ उभिनुहोस् नि, अगाडि बोलाउनुहोस्।
एलपीजी कता हुन्छ यहाँ हेर्नुहोस् न, सरलाई दिनुभयो भइहाल्यो।
यता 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 आउनु न,
धन्यवाद। अब त्यस्तै गरी आदरणीय दुर्गा प्रसाद सुवेदीजीको योगदानलाई पनि म स्मरण गर्न चाहन्छु।
उहाँलाई दिनुहोस्, पाण्डेजी उहाँलाई दिनुहोस्। ल यता हेर्नु, यता यता।
उता उता सर, यता सरले।
जय हो जय हो जय हो जय हो जय।
धन्यवाद। त्यस्तै गरी आदरणीय लक्ष्मण प्रसाद पाण्डेजी जोइन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दनको लागि आमन्त्रित गर्दछु। हाम्रो आदरणीय लक्ष्मण भूषालजी, उहाँको पनि दुईपल्ट नाम लिइसक्यो, तेस्रो पल्टमा सायद अहिले हामी बिच हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु।
लक्ष्मण भूषालजी बहुत टाइम। ल जय
धन्यवाद। अब म अन्तमा हाम्रो यो 2008मा जतिखेर भारतमा खास गरी ठुला सहरहरूमा हाम्रो मान्छेहरूले नेपाली भाषा बोल्न अप्ठ्यारो मान्थे, धेरै मान्छेहरूले आफ्नो सरनेम पनि चेन्ज गरेर बस्ने खालको टेन्डेन्सी थियो। त्यो बेलामा पनि भारतमा नेपाली बिजनेस फेडरेसन स्थापना गर्ने एउटा इनिसिएटिभको नेतृत्व गर्नुहुने एभरेस्ट च्याम्बरका फाउन्डर प्रेसिडेन्ट आदरणीय चिरञ्जीवी मरासिनीज्यूलाई पनि यो अभिनन्दन पत्रको लागि म अनुरोध गर्दछु।
जय हो।
यहाँहरू सबैको यो धैर्य समय धेरै घर्किसकेको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब